कुरा गरिरहेको थियौँ नि त, सिनहरूको बारेमा, तिम्रो अपकमिङ प्रोजेक्टहरूको बारेमा होइन।
हजुर दाइ।
सो अहिले नेपालमा चाहिँ अहिले जुन उताबाट आयो होइन, कति टाइमको लागि चाहिँ आयो अनि के प्रोजेक्टहरूको लागि भनेर चाहिँ, किन अघि तिमीले सेयर गर्दाखेरि चाहिँ you plan to stay अब नेपालमा पनि आउने दिनहरूमा चाहिँ त्यो प्लान तिमीले गरिसकेको।
हजुर।
सो कति दिनको लागि चाहिँ अहिले आएर को कोसँग वर्कहरू हुँदैछ त्यो कुराहरू पनि सेयर गर न त।
दाइ त अब त्यही ठिक छ, अब केटाहरूसँग अब कुरा स्टुडियो जानु आँटेको हो दाइ, जहाँ जे बनिन्छ बनिँदैछ खालको भइरहेको छ क्या। अब जे रेकर्ड हुँदैछ रेकर्ड भइदिइहाल्छ, गरिदिइहाल्छ केटाहरूले अन the spot, त्यो गीत भइहाल्छ।
ए त्यो उतातिर सिक्किममा अनि दार्जिलिङमा, कालिम्पोङमा, तिमी त कालिम्पोङको हो नि त होइन, अनि त्यतातिरको होल इन्भाइरोमेन्ट चाहिँ म्युजिक वाइज चाहिँ, ऱ्याप सिन वाइज चाहिँ कस्तो छ नि?
अलिकति अल्छी लाग्दैछ त्यहाँ चाहिँ हुन्छ नि, अल्छी लाग्दैछ अब, किनकि सिनै छैन। अब छ गर्नेहरू गरिरहेको छ, तर त्यो टन्नै चाहिँ छैन क्या दाइ। अब राम्रो राम्रो
अडियन्स छैन कि आर्टिस्टहरू त तिमीले अघि भन्यो भने टन्नै छ नि त्यहाँनिर त, थुप्रोले गरिरहेको छ नि।
आर्टिस्टहरू छ, अब मेरो साथीहरू छ क्या, अब सोनाम ग्याछो छन्, अब यिनीहरू छ। त्यहाँ म सुन्नेहरू चाहिँ उनीहरू मात्रै हो दाइ, राम्रो लागेकोहरू, किनकि आफ्नो आफ्नो हुन्छ नि त।
टेस्ट हुन्छ, यस।
अनि अरू त मैले त्यस्तो थाहा छैन दाइ।
अनि अडियन्स वाइज चाहिँ कतिको?
छ होला, हुन्छ पुरा छ, अब गरिरहेको हुन्छ ऱ्याप स्यापहरू होइन, ऱ्याप चाहिँ गर्ने पुरा त्यहाँनिर।
ए, त्यतातिरको कम्पेरिटिभली जहाँ अहिले त नेपाली आर्टिस्टहरू, नेपाली पप सिङ्गर अथवा नेपाली ऱ्याप आर्टिस्टहरू त कति फेमस छ नि त उतातिर पनि, कति धेरैजना टाइम टु टाइममा सोहरूको लागि गइरहेको हुन्छ नि त।
हजुर, गीत गाउनेहरू चाहिँ फेमस चाहिँ त्यहाँ फेमस गीत गाउँछ उनीहरू मजाले, सिङ्गर्सहरू चाहिँ छ।
अनि इभन ऱ्याप सङ गर्नेहरू पनि अब कोही पनि पपुलर छ भने नेपालमा ट्रेन्डिङ चलिरहेको छ भने उहाँहरूलाई इन्भाइट आइरहेको हुन्छ नि त।
हजुर हजुर,
अब वान्स इन अ वाइलहरू जो पनि पपअप भइरहेको छ आर्टिस्टहरू, उनीहरू उतातिर गएर सोहरू गरेर हुन्छ नि त।
त्यही अब हाम्रो ऱ्याप चाहिँ अलिकति अर्कै खालको भइदिन्छ नि त, अन्त मान्छेले अलिक बुझ्दैन क्या, टाइम लाग्छ होला बुझ्नु, मलाई चाहिँ लाग्छ अब
त्यहाँको अडियन्सले कि के
मान्छेहरूलाई नै अब अलिक नेपाली अडियन्सलाई टाइम चाहिँ लाग्छ होला दाइ अलिकति बुझ्नु क्या, अब के भन्नु खोजेको। अब म नै अब कस्तो कस्तो वर्ड्स युज गरिदिन्छु मलाई थाहा छ होइन दाइ, अब बुझ्नै सक्दैन क्या अब मान्छेले।
त्यो हिपहप स्ल्याङ वर्डहरू होला।
अब ठिक छ अहिले बुझ्छ बिस्तारै दाइ, अब अगाडि गरिदिरहेको दाइ होइन, पछि ए यसले चाहिँ अगाडि गरेको रहेछ भन्ने खालको चाहिँ होस् न।
तर हुन गर्न थालेको त धेरै नै भइसक्यो नि त।
हजुर
Hip hop as a whole, hip hop त इन्डियामा पनि आएको धेरै नै भइसक्यो होइन।
हजुर
सो त्यसले गर्दाखेरि त त्यहाँको अडियन्सहरूले पनि त अहिले त धेरै रुचाउँछ जस्तो लाग्छ, किनकि अस्ति पनि लास्ट टाइम हामी युएनबीसँग कुरा गर्दाखेरि पनि युएनबीले पनि अहिले त एकदम ग्रो भइरहेछ होइन, एकदमै दामी दामी आर्टिस्टहरू पनि आइरहेछ भनेर भनिरहेछ, डिमान्ड पनि राम्रै छ भन्ने जस्तो लागिरहेको थियो मलाई।
हजुर हजुर दाइ, हामी चाहिँ अलिक स्ट्रिटपट्टि भइदियो क्या, स्ट्रिटपट्टि गीतहरू भइदियो हुन्छ नि, अलिक र खालको क्या, अब रिलेटेड टु अलिकति एक्टिभिटिज क्या, अब हुन्छ नि अर्कै नराम्रो एक्टिभिटिजहरू त्यस्तोपट्टि छ अब। तर त्यो चाहिँ अब हामीले कसलाई पनि मोटिभेट गरेको चाहिँ होइन, जे भन्छ अब त्यो चाहिँ नगरोस् अरूले हुन्छ नि, आफूभन्दा सानोहरूले चाहिँ हाम्रो सुनेर चाहिँ नगरोस् भन्नु भनेर चाहिँ लेखेको नि त हामीले चाहिँ।
त्यो एक्चुअलमा त्यो सिन त्यहाँनिर थियो पहिला हो नै एक्चुअलमा कि जस्ट होइन म्युजिक वाइज चाहिँ गरौँ न भनेर?
अलिक साह्रै छ अब उता पनि होइन, अब धन्नले अलिक ठिक थियो, अब घरबाट सबै ठिक थियो, तर अब म पनि बिचमा त बिग्रेँ नि त दाइ होइन, बिग्रेर अब के के देख्थेँ होइन जिन्दगीमा, त्यहाँपछि चाहिँ अब ऱ्याप लेख्नु थाल्नु, ऱ्याप गर्नु थाल्नुपर्ने रहेछ भनेर चाहिँ थालिदिएको।
ए ए म्युजिक त पहिलेदेखि गर्थ्यौ तिमीले कि होइन? डाइरेक्ट 2015 17 16बाट चाहिँ फर्स्ट अट्याम्प नै त्यतिखेरदेखि भयो?
म्युजिक चाहिँ दाइ अब मेरो निकै भइसक्यो, 10 वर्षहरू भयो होला दाइ मैले गरेको होइन, 10-12 वर्ष भइसक्यो। म पनि बिचमा बिग्रेर त्यही मेरो टर्निङ पोइन्ट चाहिँ त्यही थियो दाइ होइन, हल्का अब बिग्रेँ, त्यहाँदेखि सोचेँ होइन यसलाई चाहिँ कुछ चाहिँ गर्नुपर्छ, अब टाइम पास चाहिँ अब निकाल्नुपर्छ यसलाई भुत बिर्सिनु लागि भनेर होइन। त्यहाँपछि चाहिँ अलिकति अब मैले ऱ्याप स्याप लेख्नु थाल्दै दाइ, स्कुलमा हल्का हुन्थ्यो क्लास सासतिर ऱ्याप ब्याटलहरू भइदिरहेको थियो केटाहरूको होइन, डेस्क टु डेस्कमा। अन्त पछि चाहिँ अलिकति कोही रेकर्ड सेकर्ड हानिदिउँ भनेर चाहिँ साथीको माइक थियो होइन दाइ, त्यो चाहिँ माइक हल्का मैले लिएर चाहिँ ब्ल्याङ्केट स्याङ्केटले छोपेर रेकर्ड हानिदिएँ। हेरेँ, मैले चाहिँ के सोचेँ भन्दा चाहिँ मेन कुरा चाहिँ बिटहरू किन्नु पर्थ्यो नि त दाइ होइन, एस किन्दिनँ आफै बनाइदिन्छु भनेर आफै बनाउनु थालिदिएको बिटहरू पनि होइन दाइ, सिकिदिएको प्रडक्सन पनि आफै घर घरमै।
ए
त्यहाँपछि रेकर्ड हान्नु थालेँ, त्यहाँ आफै बिट बनाउँदै आफै रेकर्ड गर्नु थालेँ क्या दाइ। त्यहाँ अब त्यो कसैको हक हुँदैन नि त त्यो बिटमा, मेरै हुन्छ नि त, कसले के भन्नु सक्दैन नि त।
ए
अन्त चाहिँ त्यसरी अब दाइ म स्टार्ट गरेँ हो। त्यहाँ चाहिँ हल्का म्युजिक नलेज पनि हुनुपर्छ दाइ होइन, टेस्ट हुनु पऱ्यो अलिकति राम्रो गीत बनाउनु लागि त। अनि प्र्याक्टिस हो दाइ, प्र्याक्टिस गरे गरे गर्नुपर्छ, भइहाल्छ।
त्यो त हो नै। अनि तिमीले गर्दाखेरि चाहिँ को कोहरूबाट चाहिँ अलिकति इन्सपिरेसनहरू पनि लियो? किनकि कोही न कोही त पपअप भएको थियो होला नि त्यो दिन टाइममा, कसै न कसैलाई पक्कै पनि देखियो होला, त्यहाँबाट चाहिँ होइन म नि गर्न सक्छु भन्ने खालको एउटा फिलिङ आउँछ नि।
मेरो बिगेस्ट इन्सपिरेसन चाहिँ अब भन्नु पऱ्यो जिन्दगीमा चाहिँ मेरो दिदी हो होइन।
उहाँले पनि गाउनुहुन्छ र?
होइन त्यसै हो अब दाइ।
ए त्यो चाहिँ होइन।
अनि म त टु बी अनेस्ट दाइ होइन, अब त्यो ब्र्याग स्याग के गरेँ होइन, तर मलाई चाहिँ म पहिला सानोदेखि नै अलिक इङ्ग्लिस गीतहरू सुनेर आइदिएको क्या दाइ। अनि त्यही कुरा कारणले चाहिँ अब म अलिकति मलाई त्यस्तै मन परिदिन्थ्यो क्या दाइ, हुन्छ नि। अन्त सुन्थेँ दाइ, अब पहिला पछाडि ट्रान्सफर्म हुँदै गर्दा सानो सानो थियो त्यति बेला, अलिकति ओल्ड स्कुलहरू चलिदिन्थ्यो, अब ड्रेकहरू पनि सुनिदिन्थ्यो। पहिलाको ड्रेक पनि छ नि त, ड्रेक पनि त रेलेभेन्टै थियो कति वर्ष होइन दाइ, पुरानै मान्छे हो त्यो मान्छे पनि होइन, निकै पुरानो मान्छे हो ड्रेक पनि।
ओ यस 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 हो नि, होइन अगाडिदेखि नै आएको नि।
अन्त ड्रेकहरू सुन्थेँ, त्यहाँपछि त्यो नियोको टाइमहरू पनि सुनेँ, एभ्रिल सकिराको टाइमहरूमा पनि सुनेँ क्या मैले हुन्छ नि त्यति बेला। ब्रिटनी स्पियर्सहरू त, ब्रिटनी स्पियर्सहरू त हामी बच्चा थियो नि अब त्यति बेला, पप हुँदैन थियो होइन, ओभर हुने
तर त्यो गीतहरू एकदमै पपअप हुन्थ्यो नि त, रेडियोमा टिभीमा आइरहेको हुन्थ्यो।
दिदीले सुन्नुहुन्थ्यो सानोदेखि हो, अनि म पनि सुन्नु थालेँ गीतहरू होइन, सुनाउँथेँ, गीत गाउँथेँ। त्यहाँपछि चाहिँ अलिकति इन्स्ट्रुमेन्ट्सहरू सिक्नु थालेँ दाइ होइन। त्यहाँदेखि म पनि सर्दै सर्दै हो नि दाइ, अब मैले पनि ओल्ड स्कुल गरेँ, त्यहाँदेखि ओल्ड स्कुल फिल भएन, अब अलिकति अर्को गीतहरू सुन्नु थालेँ मैले पनि, त चेन्ज हुन्छ नि त।
ओ हुन्छ हुन्छ।
अन्त त्यहाँदेखि ट्र्याप आयो, त्यहाँपछि ड्रिलहरू आउनु थाल्यो हल्का। अब फर्स्ट ड्रिल भनेको त्यो चिफ किफ, बबी स्मर्डा त्यस्तोहरू आयो क्या, अब तिनीहरू आउनु थाल्यो क्या, गुचीहरू।
यस।
त्यहाँदेखि पहिला गुची मोटे हुँदा टाइमहरू त्यति बेला अब पुरै इन्सपायर भयो क्या त हामी, त्यस्तो देखिदिन्थ्यो यङ थकको गीतहरू। हामी त क्लास बोर्ड, अब केटाहरूले क्लास बोर्डमा चाहिँ वाइएसएलहरू लेखिदिन्थ्यो अब त्यति बेला होइन, अब ओभर भइदिन्थ्यो नि त होइन, मान्छेले के सका जस्तो गीत के सुनेकोहरू भनिदिन्थ्यो क्या।
यस यस।
अहिले चाहिँ त्यही गीत सुन्दैछ क्या अब उनीहरूले हुन्छ नि।
ओ
अनि त्यति अब फिल भइदिन्थ्यो क्या,
त्यो टाइममा त त्यो गीतहरूलाई त त्यति धेरैले मान्छेले एप्रिसिएट गर्थेन नि त। I mean जो चाहिँ प्योरली हिपहपमा थियो उनले चाहिँ तिमीलाई त क्रिटिसाइज गर्थ्यो नि त, होइन what is this भन्ने कुरा हुन्थ्यो नि त।
गर्थेन नि त। ट्रक फिटको टोपीहरू लाएर केटाहरू होइन, फाइदा त्यस्तोहरू भइदिन्थ्यो दाइ होइन। त्यहाँ चाहिँ ओभर इन्सपायर हुन थाल्यो। त्यहाँपछि चाहिँ लाग्यो केटाहरू लिनपट्टि लाग्नु थाल्यो, अब सिरपहरूपट्टि लाग्नु थाल्यो होइन।
ए
त्यहाँ स्प्राइट हाल्दै खाइदिने होइन केटाहरू डल्लै। त्यहाँ सबै इन्सपायर अब त्यो म्युजिक विज खलिफाले चाहिँ बिगारिदिएको क्या हामीलाई, तर हो नि दाइ, विज खलिफाले चाहिँ ओभर उयो गरिदिएको नि हामीलाई, ठुलो इम्प्याक्ट दिएको विज खलिफाले।
इन्फ्लुएन्स भयो त्यो साइडबाट। के हो र?
त्यहाँ सबैजना आम सो I भन्दै त्यहाँ सबजना मजा जान्दिनै गरेको हुन्थ्यो हो। त्यो गीतले ओभर इन्सपायर भइदिन्छ। त्यहाँपछि
भयो नि त्यो यङ एजमा त फेरि अब तिमीले जसलाई सुन्छौ तिमी त्यस्तै बन्न खोज्छौ नि त।
अब थगरले लिन खाइदिइरहेको छ, लिल वेनले लिनको कुरा गरिदिँदैछ, छैन केटाहरू बस्यो कफ सिरपपट्टि होइन अब त्यो उस्तो खालको क्या सिरपहरू लागेर।
ए
त्यहाँपछि तर त्यस्तो त केही खाँदिनँ म, अब छोडिसकेँ क्या दाइ सबै हुन्छ नि।
तर त्यो टाइममा चाहिँ अब त्यो कुराहरूले चाहिँ त्यसलाई के भन्ने इन्फ्लुएन्स गरेको हुनाले चाहिँ त्यो चिजहरू पनि ट्राई गरियो।
लिन भन्दै क्या दाइ अब हजुर, अब खासमा त त्यो लिन होइन, त्यो अलिकति डुप्लिकेटै अब कफ सिरप त्यस्तो उनीहरूको जस्तो पाउँदैन, प्रोमेथिजिन होइन त्यस्तोहरू त पाउँदैन नि त, एक्टिभिस्टहरू त पाउँदैन। अन्त अब त्यहाँ कफ सिरप पाइदिन्थ्यो, त्यसलाई नै स्प्राइटमा हालेर खाइदिने होइन त्यस्तो।
सो त्यसको मतलब त भनेपछि कुनै पनि I mean यङहरूलाई not एउटा एज पुगेको र म्याच्योर भएकोलाई त नहोला, तर यङ जो स्कुल लेभलमा छ उनीहरूले त यदि त्यो चिजहरू देख्यो भने त नचाही नचाही पनि त्योबाट चाहिँ इन्फ्लुएन्स हुने भयो नि त है।
हजुर दाइ, त्यो हामी क्लास 9-10हरूमा थियो दाइ होइन त्यति बेला। अनि 9-10 भन्नाले म 2016मा सकेको स्कुल, अब क्लास 12 निकै अगाडिकै कुरा हो त यो चाहिँ। त्यहाँ सबै अब सबै भयो भनेर चाहिँ बसिदिएको दाइ मजाले।
ए त्यसपछि चाहिँ म्युजिकलाई चाहिँ अलिक कन्टिन्यू गर्छु भन्यो।
अब चाहिँ त्यहाँदेखि म्युजिक गऱ्यो, त्यो खान थाल्यो, त्यो त्यस्तोहरू फिल भइदिन्थ्यो, हल्का ऱ्याप भइदिन्थ्यो केटाहरूसँग होइन दाइ। थियो अब सायद सर्कल थियो सानोबाटै, अब जसले चाहिँ त्यो ट्र्याप मात्रै सुनिदिन्थ्यो होइन। त्यहाँपछि सुनेँ दाइ, रक सुनेँ, इडिएम सुनेँ, डब स्टेप सुनेँ, अब के के पार्टी हाउस म्युजिक जे जे सबै सुनेँ सुनेँ सुनेँ।
जे जे आयो।
अन्त अलिक नलेज भयो क्या दाइ मलाई म्युजिकको बारेमा, सुन्दै सुन्दै नै आएको। अनि सजिलो पर्छ मलाई चाहिँ अलिकति अब जहाँसम्म लाग्छ म्युजिकहरू बनाउनु चाहिँ।
ए अन्डरस्ट्यान्डिङ भयो नि त लामो टाइमसम्म तिमीले त्यो चिजलाई पर्स्यु गरिसकेपछि चाहिँ।
हजुर, अलिकति अरेन्जमेन्ट कस्तो म्युजिक कस्तो जनर कस्तो हुन्छ, कति बेला ड्रप हुनुपर्ने अरेन्जमेन्ट्सहरू कम्पोजिसनहरू त्यस्तोहरू चाहिँ अलिकति आइडिया छ दाइ।
ए ओके ओके।
सजिलो भइदिँदो रहेछ सबै सुनेको छ भने चाहिँ
हो वर्क गर्दै जाँदाखेरि चाहिँ। सो पछि गएर तिमीले चाहिँ ऱ्यापलाई नै चुज गर्यौ, किनकि सबै कुराहरू सुन्दै सुन्दै आउँदाखेरि चाहिँ at the end of the day चाहिँ होइन यो ऱ्याप जनरा चाहिँ मेरो लागि हो भन्ने खालको चाहिँ फिल भयो।
फिल भइदिनु दाइ।
रिलेटेबल भइदियो नि दाइ, ओभर लाइफमा हुन्छ नि सुन्नु थाल्दा क्या, अब ओभर रिलेटेबल, अब सबै के भन्नु, अब जे अब भइरहेको कुराहरू भनिदिने क्या दाइ अब त्यो ऱ्यापमा।
त्यो त हो नि।
अन्त चाहिँ मलाई चाहिँ त्यही फिल भएर चाहिँ मोस्टली ओभरअल इन्फ्लुएन्स भयो दाइ।
कतिजनाले त फेरि नभएको कुराहरू पनि, इमेजिनेरी कुराहरू पनि गरेर आउँछन्, त्यो चाहिँ गर्न पाउँदैन भने होइन कि गर्छन् नि भन्न खोज्यो।
दाइ इट्स के भन्नु, मान्छेहरूलाई स्टोरी चाहिएको, स्टोरी भन्दा हुन्छ केही छैन, ब्र्याग ऱ्याप गर्दा हुन्छ हल्का होइन दाइ, तर अब भन्ने भएको कुरा पनि भन्नु पऱ्यो।
यस।
अब कसलाई भने को हो कि होइन, अब त्यो चाहिँ अडियन्सकै माथि हो क्या दाइ, मलाई चाहिँ त्यस्तो लाग्छ।
त के भन्छ, अघि तिमीले भन्यो नि बेसी चाहिँ इङ्ग्लिसहरू सुन्ने भएको हुनाले चाहिँ त्यता तिमी ढल्कियौ नि त होइन।
हजुर
तिम्रो सङहरू पनि मैले सुनेको थिएँ इङ्ग्लिसमा चाहिँ, तिम्रो त्यो एक्सेन्ट वाइज पनि मैले I mean last time युएनबीसँग कुरा गर्दाखेरि पनि भनेको थिएँ, पहिला नि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, अहिले तिमीलाई पनि म भन्दैछु होइन।
हजुर दाइ,
उता सिक्किम साइडको अथवा कालिम्पोङको अनि दार्जिलिङ साइडको ग्याङटक एभ्री त्यो नर्थ इस्ट साइडतिर भनौँ या हाम्रो बङ्गाल साइडै भन्नुपर्छ होइन, दार्जिलिङहरू चाहिँ त्यो साइडहरू सबैजनाको चाहिँ अब एज अ नेपाली भएर सुन्दाखेरि चाहिँ इङ्ग्लिस सङहरू चाहिँ एकदमै खतरा लाग्छ कि मलाई चाहिँ, कि त्यो फ्लो डेलिभरी एक्सेन्ट वाइज पनि होइन, अनि त्यो टोनहरू पनि कस्तो फ्लुएन्ट छ कि उतै जस्तो लाग्छ कि सुन्दाखेरि चाहिँ।
हजुर दाइ, एप्रिसिएट you दाइ,
इभन तिम्रो पनि सुन्दाखेरि चाहिँ त्यो तिम्रो त्यो युट्युब च्यानलमा त्यो टपमै छ नि भिडियो चाहिँ, त्यो फ्यु इयर्स ब्याकको त्यो सङ पनि पुरा त्यो भाइब नै, त्यो एनर्जी नै त्यो बाहिर जस्तो फिल हुने कि पुरा केटाहरू बसेर होइन ड्रिङ्क्सहरू गर्दै गाउँदै गर्दै नि त्यो एनर्जी नै, अनि त्यो इभन एक्सेन्ट वाइज पनि कि अहिले तिमीले आफैले पनि भन्यौ नि इङ्ग्लिसमा चाहिँ अलिकति बेसी फ्लुएन्ट छ।
thank you दाइ। हजुर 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 दाइ, प्र्याक्टिस गरेर हल्का।
अनि त्यो गर्दाखेरि चाहिँ do you feel sometimes कि होइन नेपाली अडियन्सले सुन्न खोज्छ नि त, अनि इङ्ग्लिस सङको लागि त अलरेडी इङ्ग्लिस आर्टिस्टहरू कति छन् कति छन् नि त होइन, यो चाहिँ टु पर्सपेक्टिभ हुन्छ होइन, sometimes it's good sometimes it's not good होइन।
हजुर
मैले भन्न खोजेको चाहिँ नेपाली सङ चाहिँ फर्स्ट प्रायोरिटी हुन जान्छ कि होइन, I will do everything,
अब दाइ त्यो त राख्नै पऱ्यो अगाडि चाहिँ होइन, अब हाम्रो मदर
अडियन्स को छ भन्ने कुरा पनि।
टङै नेपाली फर्स्ट अफ अल त। तर मैले फर्स्ट चाहिँ इङ्ग्लिसमै झारिदिएको दाइ गीत होइन, फर्स्ट गीत फक it up भन्ने साउन्ड क्लाउडमा झारिदिएको थिएँ। त्यहाँपछि त्योदेखि चाहिँ अलिक जोस थियो क्या दाइ म, त्यहाँ मान्छेले ए विदेश यस्तो यस्तो केटाहरूले कुरा गर्नु थाल्यो होइन, झार्न चाहिँ यस्तो ए हुँदैन रहेछ भनेर चाहिँ अझै बनाइदिएको थिएँ।
ए
त्यहाँपछि रक भन्ने बनाएँ। त्यहाँपछि म मुम्बई गएँ दाइ, 2 वर्षको लागि मुम्बईमा थिएँ। त्यहाँ पनि हल्का स्टुडियो सेसनहरू भइदिन्थ्यो, डिजे सिजे हल्का उइदिन्थ्यो होइन दाइ। त्यहाँ मान्छेहरू चिनेँ। अन्त त्यतिकै त्यतिकै दाइ त्यहाँ अब गऱ्यो हल्का हल्का। त्यहाँपछि जानी नमानी भन्ने गीत ड्रप गर्दा चाहिँ ओभरै हाइप भयो क्या दाइ त्यो गीत।
ए
अन्त त्यही गीत मात्रै अब त्यो स्पोटिफाईमा मात्रै ओभर भ्युज आउनु थाल्यो होइन, अब भिडियो सिडियो केही हालेको पनि थिएन। त्यहाँपछि चाहिँ त्यहाँदेखि झन् जाग्यो क्या दाइ जोस। अन्त चाहिँ अब अहिले स्टिल डुइङ it क्या दाइ, अहिले सबै अब गर्दैछु, बाटोमै छु अब।
अहिले त्यो भयो भने यङ एनर्जी त्यो फिल चाहिँ भइरहेको छ म्युजिकहरूमा पनि होइन।
हजुर
अनि इभन तिमीले अहिले नयाँ कोलाबोरेसन गरिरहेको छ नि त नेपाली आर्टिस्टहरूसँग पनि, तिम्रो लास्ट सायद कोल्याब हाम्रो लिल झोलासँगै थियो होला होइन।
हजुर हजुर
अनि अहिले नेपालमा आएर पनि त्यो फ्यु प्रोजेक्टहरूको लागि नै आयो, कोल्याबको लागि नै आयो नि त होइन।
हजुर हजुर।
त्यो प्रोजेक्टकै कुरा गर्दाखेरि चाहिँ को कोसँग चाहिँ अहिले कोल्याब गर्ने क्रममा छौ या गर्दैछौ या गर्नेवाला छौ?
दाइ मेरो अब झोलासँग त टन्नै आउँदैछ होइन, झोलासँग त टन्नै आउँदैछ। त्यहाँपछि जेम्सी।
सोध्न चाहिहालेँ होइन, नेक्स्ट कोल्याब भन्नु अगाडि चाहिँ लिल झोला भाइसँग चाहिँ कसरी चाहिँ तिम्रो कनेक्सन भयो या कसरी चाहिँ how you started to do a project?
हजुर दाइ Musically अब इन्टरनेट होइन भेट्यो केटा,
You just approach him or he approach you?
क्रिजीले भेटाएको हामीलाई। क्रिजन चाहिँ, क्रिजनलाई चाहिँ म अलरेडी चिन्थेँ नि त, क्रिजीले भिडियो कलमा हाल्यो है दाइ।
A okay, क्रिजन। ए
अन्त हामी त्यतिकै बोल्नु थाल्यो, भोलिपल्ट पर्सिपल्ट त 1 घन्टा 2 घन्टा बोल्नु थाल्छ, भाइब म्याच भइदियो क्या दाइ।
तिमीले सुनिसकेको थियौ लिल झोलाको सङहरू चाहिँ?
अँ सुनिसकेको थिएँ नि दाइ, सुनिसकेको थियो।
ओके ओके।
अन्त के भन्छ भाइब म्याच हुन थाल्यो त्यो। अन्त अब बोलेको बोलेको फोनमा भिडियो कलमा म कम्प्युटर अगाडि बस्यो यसो, त्यहाँदेखि चाहिँ हामी काम गर्नु थाल्यो होइन दाइ।
ए ओके।
अन्त अस्ति किरा दाइ र झोला आएको थियो मेरो साइड उता घरमा, अन्त त्यहाँ रेकर्ड हानेको सेतो जुत्ता हो स्टुडियोमै।
ए उता कालिम्पोङमै?
हजुर त्यहाँ गर्नेहरू लु गरिदिउँ भने बिट चाहियो, बिट सिट बनाइदियो होइन, त्यहाँ जस्तै भइदिएको त्यहाँ बनायो,
ओके। भनेपछि तिमीले राम्रोसँग आफ्नै प्रोडक्सन आफै गर्छौ राम्रैसँग नै बिटको एभ्रिथिङ?
सबै गर्छु दाइ म। हजुर सबै।
ओके.
अनि गरेँ बनाएँ, रेकर्ड गर्दै रातभरि झारले फालिदिएको त्यहाँपछि चाहिँ।
सो कमिङ अप कोलाबोरेसनको केसमा चाहिँ टकिङ अबाउट you You doing collaboration with GMC पनि?
हजुर, जेम्सी छ दाइ, वागवान आउँदैछ, उसको र मेरो रिमिक्स, भगवान रिमिक्स छ दुई।
ए, उसको अलरेडी ड्रप भएको वागनको रिमिक्स।
हजुर, भगवान छ, उसको र मेरो अरू गीतहरू पनि छ।
ए
अब त्यो चाहिँ मैले बिटै पठाएको छुइनँ, केटालाई बिट पठाउनुपर्छ हो।
ए
अन्त उसले पनि पठाउँदै थियो बिटहरू। अन्त कुरा त हुँदैछ दाइ, अब बस्नु मात्रै पर्छ स्टुडियोमै, निस्किहाल्छ नि गीत।
निस्किहाल्छ निस्किहाल्छ। क्रिएटिभ कुराहरू चाहिँ सँगै बस्यो भने चाहिँ केही न केही फ्रुटफुल भइ नै हाल्छ।
हजुर दाइ, हजुर।
अनि other than those two few अझ पनि के छ?
अनि युएनबी अब केटाहरू छ मलाई मनपर्ने, याबी छ, क्रिजीसँग मेरो गीत आउँदैछ, बिग साउट डिजे बिसो
ए, मैले त्यो कसको स्टोरीमा, क्रिजनकै स्टोरीमा देखाएको थिएँ, मेरो के भन्छ स्टोरीमा आइरहेको लास्ट
दाइ। हाम्रो अप्रिल 1 तारिक हल्का हल्का भन्ने गीत ड्रप हुँदैछ हो, विथ क्रिजन एन्ड डिजे बिसो, DJ बिसोले गरेको होइन।
ओ क्रिजन। ए okay okay okay, nice nice. ए ओके।
अनि दामी हुन्छ दाइ, जे होस् गीत चाहिँ अब राम्रो छ, अलिक गीत गाइदिइरहेको छु त्यसमा चाहिँ, गीत गाउनु पऱ्यो नि कोही कोही बेला है दाइ। अब यसो यसो दाइ गीत गाउनु पनि पर्ने रहेछ होइन, र पनि गाइदिनु पनि, हल्का गीत गाउनु पनि पर्ने रहेछ अब होइन।
गीत गाउने भनेको त्यो मेलोडी सङ, मेलोडी नै।
अन्त
तिमीलाई मनपर्छ त्यो?
अब म सबैको, अब मलाई चाहिँ सबै मन पर्छ, I like to explore हुन्छ नि दाइ एभ्रिथिङ क्या।
ओके।
अब म गीत गाउनु छ गीत गाइदिन्छु, मजाको गीत गाउने खालको बिट छ भने गीत गाइदिन्छु, अब हल्का हार्डकोर गाउनु हार्डकोर गाइदिन्छु होइन दाइ, ड्रिल छ भने ड्रिल खालको पनि गाइदिन्छु दाइ होइन। सो सबै गरेको I think भर्सिटालिटी चाहिँ राम्रो होला दाइ, मलाई चाहिँ जहाँसम्म लाग्छ अब।
अहिलेको प्रेजेन्ट रनिङ जुन सिन छ भनौँ या म्युजिक इन्डस्ट्री जुन जुन छ होइन, त्यसमा अब रेलेभेन्ट त हुनु पऱ्यो नि त होइन। अनि त्यो टाइम टाइममा चेन्ज भइ नै हुन्छ नि त। अघि तिमीले भन्यो नि एभ्रिथिङ you listen नि त, अनि त्यसले गर्दाखेरि तिमीलाई एडप्ट गर्न पनि सजिलो हुन्छ।
हजुर
समथिङ केही नयाँ न्यू पपअप भइहाल्यो भने त you're ready for that नि त।
हजुर, अपडेटेड बसिदिनुपर्छ नि दाइ अब हुन्छ नि, अब कसले के गरे हेर्नुपर्छ क्या अन्त, अब त्यस्तै खालकोहरू झारिदिनु थाल्नुपर्छ हुन्छ नि दाइ। अब मन पनि पर्छ नि त, अब केटाहरूले म्युजिक बुझिसकेको छ मजाले, अब फिल हुन्छ नि त, अब उनीहरूले के भन्नु खोजेको के नभन्नु खोजेको, अब कतिले कस्तो अब गीतहरू झार्छ अचम्मको, तर दामी सुनिरहेको हुन्छ है दाइ। अब कतिले मन पराइदिँदैन क्या त्यस्तो गीतै। अन्त
सबैजनाको सेम टेस्ट हुँदैन नि त।
ह्याप्पी अब त्यो फिल हुने गीतहरू पनि हुन्छ, अन्त अलिकति नबुझ्ने तर अब बिट दामी होइन दाइ, भाइब दामी भन्नु चाहिँ केही भनेको हुँदैन होइन, तर अब दामी हुइदिन्छ क्या दाइ। अब मलाई चाहिँ त्यस्तो अलिकति एक्सप्लोरहरू गर्नु यताउति नयाँ नयाँ सुन्नु चाहिँ मनपर्छ दाइ। अन्त अब अहिले त कस्तो कस्तो निस्किसकिसक्यो दाइ अब के के बिटहरू दाइ।
होइन, मान्छेले एक्सपेरिमेन्ट पनि गरिरहेको छ अहिले। अहिले यो प्रेजेन्ट टाइममा हेर्ने हो भने त एभ्रिथिङ is a content नि त, not just a song, not just a music, not just any podcast नि, इभन यो अहिलेलाई कन्टेन्टै हो नि त होइन।
हजुर, कन्टेन्ट हो
अनि सबैजनाले नै कन्टेन्टको वेले नै अप्रोच गरिरहेको छ कि। अब फर इक्जाम्पल कुनै पनि आर्ट या प्रडक्ट चाहिँ टिकटकमा पनि आइरहेछ होइन, फेसबुकमा पनि आइरहेछ, युट्युबमा छँदैछ, इन्स्टाग्राममा छँदैछ, रिल्समा छँदैछ, सर्ट्समा छँदैछ नि त। सो जुनसुकै अडियन्सले पनि हेर्दाखेरि त्यसलाई त कन्टेन्टको रूपमा कन्ज्युम गर्छ नि त।
हजुर
अनि now every आर्टिस्टले पनि आफ्नो प्रडक्टलाई झार्दाखेरि चाहिँ यो कन्टेन्ट नै हो भनेर पनि हालिरहेको छ कि बाहिर देशमा पनि त्यो कुराहरू भइरहेको छ कि त्यो कुराहरू चाहिँ सुनिरहेको हुन्छ नि त।
हजुर हजुर, त्यही एक्सप्लिसिट कन्टेन्टै लेखिरहेको छ नि।
एभ्रिथिङ is a content नि त अहिलेको लागि त।
हजुर,
अनि कोहीले म्युजिक थ्रुबाट कन्टेन्ट हालिरहेको छ भने कोहीले पोडकास्ट थ्रुबाट हालिरहेको छ, कोहीले कमेडी थ्रुबाट हालिरहेको छ
हो यो चाहिँ दाइ क्या छैन क्या अब हाम्रो ठाउँमा हुन्छ नि, त्यस्तो छैन क्या, छ तर अब ऱ्यापमा छैन, ऱ्याप सिनमा चाहिँ छैन क्या दाइ।
उतातिर चाहिँ।
अब भिजन भएको मान्छेहरू छ तर अब उनीहरू गर्दैन क्या दाइ। अब निकै सानो ठाउँ भएर पनि खुट्टा तान्ने मान्छेहरू छ, हेटर्सहरू निकै हुन्छ क्या दाइ, त बाल हो त्यो त। अनि त्यही हो दाइ, सिन चाहिँ छैन, अलिक कम्ती छ ऱ्यापको बारेमा चाहिँ। अब भिजन भएको मान्छेहरू अलिकति ठुलो ठुलो दाईहरू पनि छ भने पनि उनीहरूको अब अर्कै टेस्ट हुन्छ क्या, अन्त ऱ्यापपट्टि नै हुँदैन क्या अब अलिकति।
मेबी ऱ्यापले खाना दिन्न भनेर पनि हो कि, किनकि at the end of the day you have to earn something त, फेरि लाइफ सर्भाइभ गर्नुको लागि त
त्यस्तै खालको चाहिँ छ क्या अलिकति, तर ऱ्यापले चाहिँ खानु दिइरहेको छ ऱ्यापले चाहिँ
होइन। कन्सिस्टेन्सी भइराख्ने हो भने त, अनि if you bring something जुन चाहिँ अडियन्सलाई मनपर्छ भन्यो भने त why not नि त।
यता भनिदिएको नि दाइ।
अहिले फेरि त्यो प्रुफ पनि भइरहेको छ, मोस्ट अफ I mean जसले राम्रो गरिरहेको छ उनले त राम्रो इन्कम गर्न सक्छ नि त।
हजुर, त्यही दाइ, अब मान्छेहरूले अहिले चाहिँ अलिक पताउनु थाल्दैछ क्या, अन्त चाहिँ ठिक छ अब केही छैन, पहिलातिर अब नपताउनेहरू पनि थियो क्या दाइ। अब ठिक मैले याद मात्रै गरेँ, अब आफ्नै काम गरिदिरहेँ, अब त्यही हो मेन कुरा त, गरिरहने हो, बढिरहने हो,
ओ
अरू त केही बाल्यो अरू त।
एउटा कुरा सोध्नु मलाई हाल्यो, अब उतातिर नर्थ इस्ट साइडबाट या सिक्किम दार्जिलिङ भनौँ, कालिम्पोङ नै भनौँ होइन, त्यो साइडबाट त अब कतिजना आर्टिस्टहरू, अब अघि मैले तिमीलाई कुरा गर्थेँ नि, कतिजना आर्टिस्टहरू दामी दामी छ नि त होइन, युएनबी भइहाल्यो होइन, मैले अरू पनि सुनेको आर्टिस्टहरू छन् त होइन।
हजुर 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 हजुर, ओसन छ, ocean.
अनि yes Ocean, he's a battle rapper.
Yeah, he makes good songs क्या।
मैले उसको चाहिँ ब्याटल ऱ्यापबाट चाहिँ उसलाई चाहिँ नोटिस गरेँ हो।
हजुर, ऱ्याप पनि गर्छ, ब्याटल ऱ्याप पनि गर्छ।
मलाई चाहिँ अति खतरा एनर्जी लागेको थियो, त्यो उस जस्तो लाग्छ कि बाहिरको डिएनए जस्तो कि
हजुर हजुर, ओभर छ, ओभर छ
Anyway, so what makes you different from all of them चाहिँ, if you have to say something होइन, म चाहिँ यस्तोमा
दाइ। सबजना अब आफ्नो आफ्नो हो, म चाहिँ त्यही भन्छु। उनीहरू आफ्नो काम गरेको छ, मैले पनि आफ्नो भाइ दाजुभाइ रिलेसन त छँदैछ। तर अब केटाहरू, अब मेरो सर्कलमा केटाहरूले चाहिँ बुझिदिन्छ क्या दाइ सबै हुन्छ नि। अब के गर्दैछ के गरेको छैन, अब मैले भोलिपल्ट मैले बिजी, ओए टक्कै फोन गरेँ, ओए सुन त म बिजी छु भने त्यसले बुझ्छ क्या दाइ। अब त्यस्तो खालको केटाहरू छ क्या अब सर्कलमा, मेरो सर्कलमा चाहिँ। अब कति कतिले बुझिदिँदैन क्या, यो त भयङ्कर भएछ यस्तो गर्नेहरू हुन्छ क्या। त्यस्तोहरूसँग चाहिँ सम्बन्धै नराख्ने क्या दाइ। टक्कै गऱ्यो, ओइ म बिजी छु, सक्यो, अब तिनीहरूले बुझ्छ। अब बिजी छु भन्दा पनि कल गरिरहने केटाहरू छ अब दाइ, कस्तो हुन्छ।
ए म्युजिकको कुरा गर्ने नै हो भने त you're more familiar यताको अहिले यताको सर्कलसँग म्युजिक वाइज चाहिँ।
हजुर, अहिले सुनेको भनेको केटाहरूको जेम्सी हो, फिल भइदिन्छ, झोला क्रिजी मिठो छ अब गीत गएमा चाहिँ होइन, melodically is a genius on that. अन्त हाम्रो याबी छ, त्यति हो दाइ सुनेको मैले चाहिँ अब मन लाएर खोजी खोजी चाहिँ त्यस्तो अब नो अफेन्स बट मैले अब त्यस्तो चाहिँ उयो चाहिँ सुनेको छुइनँ, खोजी खोजी चाहिँ अब केटाहरू चाहिँ अब आफ्नै केटाहरू भइदियो नि त, साथी उनीहरूलाई भेट्यो फर्स्ट, उनीहरूलाई त अब इम्पोर्टेन्स दिनु पऱ्यो नि त अब।
ए अरूभन्दा खास सुनेको थिएनौ? कोही फ्रेन्ड सर्कल पऱ्यो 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 होइन, आफ्नो साथी केही ड्रप भइरहेको भने सुनि पनि हालिन्छ भने
हजुर अब एक्साइटेड हुन्छ नि त हामी त, साथीको ड्रप भइदिइरहेको छ होइन, टक टक टक
हो नि। तिम्रो उसको अलिक थोरै स्टोरी सुनाउ न स्प्लिट्सभिल्लाको, किनकि हामी अघि एकछिन अगाडि त कुरा गऱ्यौँ तर क्यामेराको अगाडि चाहिँ गरेको थिएनौँ होइन। स्प्लिट्सभिल्लाको जर्नी चाहिँ
नजाऊ त्यहाँतिर चाहिँ, त्यहाँतिर चाहिँ नजाऊ भन्दै गरेँ दाइ। त्यहाँ चाहिँ कि अब के भन्नु,
फर्स्टमा अप्रोचदेखि स्टार्ट गरौँ न, कसरी चाहिँ अप्रोच आयो अनि what are the stories,
खोइ मेल आइदिरहेको थियो दाइ होइन, कोलोसियम भन्नेबाट।
how do they know कि ओके तिमीलाई नै अप्रोच गर्नुपर्छ, किनकि तिमी इन्टरनेटमा पपअप भएको थियो अरे।
तिनीहरूले चाहिँ अलिकति अलिक पपअप पनि हुनुपर्दो रहेछ दाइ, अलिकति फलोवर्स पनि हेर्दो रहेछ। अनि के भन्छ एक्टिभ, अब त्यो एक्टिभिटिज क्या एक उयो हुन्छ नि, के भन्छ त्यसलाई, नमुना मान्छेहरू खोजिदिँदो रहेछ क्या दाइ तिनीहरूले चाहिँ हुन्छ नि। अब मैले आफूलाई नमुना भनेको तर मेरो एक्टिभिटिज पुरा भइदिन्थ्यो क्या सोसियल मिडियामा, बुझ्नुभयो दाइ। त्यति बेला पुरा हजुर अलिकति चाहिँ अब एक्टिभिटिज चाहिँ पुरा गर्नुपर्ने अब।
लिटल बिट अफ वियर्डनेस हुनु पऱ्यो।
अन्त आयो होइन, म छक्कै पर्थेँ अब are you interested in a dating reality show यस्तो यस्तो भनेर आएको थियो। अब मैले सोचेँ के चाहिँ हो अब डेटिङ रियालिटी सो भनेको त स्पेसलै छ अब सुनेको, अब जिन्दगीमै हेरिदिएको छुइनँ दाइ मैले स्पेसली होइन। अब दिदीहरूले हेर्दै गरेको, बहिनीहरूले हेर्दै गरेको चाहिँ देखेको, म त्यस्तोपट्टि नै छुइनँ नि, त्यस्तो खालको मान्छे होइन। अनि मेरो इन्ट्रेस्टहरू अर्कै छ क्या दाइ। अन्त कहिले हेर्थेन अब सुनेको थिएँ अब it's very big platform होइन, अब नेसनल टिभीमा आइदिन्छ, एमटिभीमा, अब त्यो पनि सब अल इयर फुल, अब जतिवटा इयर्स आउँछ त्यो पनि टिभीमा देखिरहन्छ क्या दाइ, अब चलिदिइरहन्छ हुन्छ, रिपिट भइदिइरहन्छ।
ओ
अन्त it's very big platform नि, मान्छेहरूलाई कति ट्राई गर्छ कति वर्ष चार, मैले चाहिँ अब त्यसै मेलमा पाइदिएँ दाइ, हुन्छ नि।
they approach directly नै अनि
त्यही त अब that was अलिकति I don't know होइन के हो होइन, तर अब आउनु चाहिँ आइदियो, अब थाहा थिएन मलाई, म्यानेजरलाई चेक गरिदियो यसो भन्यो गरिदियो। त्यहाँपछि तेरो अडिसन सडिसन त्यो मिटिङमा बस्नुपर्छ जुममा, अन्त जुममा बसेँ फर्स्ट 2-3 डेज बाद कल गऱ्यो, अनि ठिक छ बसेँ, पुरा सोध्दो रहेछ के के अब पर्सनल कुराहरू पनि पुरा सोध्दो रहेछ।
ए
त्यहाँपछि त्यहाँ सेलेक्ट भयो, त्यहाँ होइन अडिसन चाहिँ लिँदै रहेछ पोर्टफोलियो जस्तो क्या दाइ, अनि उनीहरूको हेडहरूलाई देखाउनु पर्दो रहेछ नि त।
ए
अनि त्यहाँपछि चाहिँ अब नाम पनि जोतिदिँदो रहेछ भन्नु नि इन्टरभ्यूहरूले। खासमा चाहिँ उसको नाम चाहिँ के पो थियो, मैले चाहिँ के कुनै के थिएन, के पो भनिदिएको मलाई एउटा इङ्ग्लिस नाम भनिदिएको भरे त अर्कै नाम, निष्ठा रहेछ कि नाम, निष्ठा रहेछ होइन, निष्ठा रहेछ के भेरोनिका भनिदिएको, ए नाम मलाई चाहिँ भेरोनिका पो हुनु होइन, म त भेरोनिका जस्तो लाग्दिन्थ्यो नि त, थाहा थिएन होइन।
तिम्रो नाम दिएको?
नामहरू सोध्दो रहेछ क्या दाइ, अन्त खोइ किन जोतेको थाहा भएन होइन। त्यहाँदेखि उता बोलायो अडिसनमा, त्यहाँदेखि त्यो एमटिभी यस्तो यस्तो कोलोसियमको रहेछ अफिस, दामी दामी रहेछ दाइ अफिस होइन। अनि माथि फ्लोरमा गएँ। त्यो दिन त्यो रोडिसको दुईजना चिन्डु पनि भेटिदिएको थियो, त्यो रघु र राघव भन्ने पनि थियो, तिनीहरू थियो। त्यहाँपछि आन्टीहरू थियो एक दुईजना, त्यो लामो टेबल थियो, त्यहाँनिर बसिरहेको थियो। त्यहाँपछि एक दुईजना यङ यङ केटाकेटीहरू त्यस्तो होइन, तिनीहरू चाहिँ बस्दो रहेछ 10 जना जस्तै हेर्नु लागि अगाडि होइन, के गर्नु के नगर्नु भनेर गएँ। फ्लाइट साइट बुक गरेर म चल्दै, उनीहरूले गरिदिएको फ्लाइटहरू होइन। अन्त गएँ, त्यहाँ पुगेर चाहिँ अलिकति अब कस्तो छ तेरो, के हो तेरो एक्सको, तेरो के कसो सबै सोधिदिँदो रहेछ क्या।
ए
सब जोसँग के के भएको छ सबै सोधिदिँदो रहेछ क्या त्यहाँनिर चाहिँ।
किनभने स्टोरी बनाउनु लागि होला है पछि।
अँ त्यो हो दाइ, त्यो यहाँ भन्नै पर्ने क्या अब त्यहाँनिर। अन्त अब म त अब अप्ठ्यारो पनि लाग्यो होइन, एच भनेर भन्दै अब होइन, ठिक छ अब मान्छेहरू मोटिभेट राम्रो देखिरहेको छु, लेजिट नै होला भनेर लु भन्दै लु देखाइदिएँ यसको इन्स्टाग्राम यो, यसको इन्स्टाग्राम देखाउनु लाउँदो रहेछ होइन।
ए
फर्स्ट चाहिँ म देखाउँदिनँ कि देखाउँदिनँ भनिदिएको नि त, देखा कि देखा भनिदिएको, अब मलाई चाहिँ प्रेसर हानिदिएको होइन दाइ।
ए
देखाइनस् भने अब हामीलाई पनि साह्रो पर्छ, त्यो कस्तो खालको तँलाई कस्तो टाइपको केटी चाहिन्छ, बोल्नु चाहिँ राम्रै बोल्दो रहेछ, देखाइदिए लु यस्तो यस्तो भएको छ भनेर होइन, सबै सोधिदिँदो रहेछ। अब के हो तेरो पर्सनल लाइफमा के के हुन्छ, सेक्स लाइफ डल्ले क्या अब सब सोधिदिने हुन्छ नि।
अँ
अन्त ठिक छ भनिदिए लु यस्तो यस्तो भएको थियो, यस्तो यस्तो कुन चाहिँ केटीले चाहिँ सबसे डरलाग्दो बेहोरा देखायोहरू पनि सोधिदिएको अब होइन। र ठिक छ त्यो पनि भनिदिए लु। त्यतिकै गर्दा गर्दा अन्त सोमा कसरी पर्फर्म गर्छस् कुनै के मैले पर्फर्म गर्दै होइन हल्का यस्तो यस्तो गर्दै गर्छु भनेर देखाइदिएँ होइन। त्यहाँपछि अन्त केटी राखिदिएको थियो एउटा अगाडि, यो केटीलाई पट्टा अरे त्यस्तोहरू भनिदिएको दाइ अब होइन।
अँ
त्यहाँपछि चाहिँ ठिक छ जाउँ मजाको रेस्टुरेन्टमा लगिदिन्छु तिमीलाई खाना खानु भनिदिएको नि होइन हिन्दीमा।
अँ अँ
ल ठिकै छ, कहाँ लान्छौ कुनै के हो, त्यसले पनि प्रेसर दिइरहँदो रहेछ क्या अब हुन्छ नि।
टेस्ट लिएको।
अब मलाई त यस्तो यस्तो मनपर्छ, भइहाल्छ होइन, तिमी हिँड न तिमीलाई मजाको एक्जोटिक खाना खुवाइदिन्छु भनेको नि होइन, मजाको रेस्टुरेन्टमा लगेर पस खालको हल्का एस्थेटिक फिल्समा लगिदिन्छुहरू भनिदिएको।
अँ
त्यहाँपछि एउटा केटा आयो होइन बिचमा, त्यहाँदेखि त्यो केटाले चाहिँ यो केटा बिचमा आयो भने चाहिँ के गर्छौ अरे होइन।
अँ
ठिक छ। अन्त कुनै के यो त यस्तो त्यसले चाहिँ त्यो टिमको यो क्रुको त्यसले चाहिँ यस्तो अरे, यसले त तँलाई बाहिर लान्छु खाना खानु भने म घरमै पकाएर खाइदिन्छु अरे होइन। ल ठिक छ, घर मैले भनिदिएको नि घरमा कुनै केटीलाई फर्स्ट टाइम भेट्नु साथ घर लान्छस् तँ भनिदिएको नि होइन दाइ, अब रेलेभेन्ट हो नि त।
अँ अँ
अन्त ठिक छ ल तेरोमा के बेटर क्वालिटिज छ अरे होइन, त्यो उयसभन्दा यो भन्दा I smell better than him भनिदिएको नि, मिठो बनाइदिन्छु तँभन्दा चाहिँ भनिदिएको नि होइन।
अँ अँ अँ
त्यहाँपछि हाँस्दियो सबैजना होइन।
अँ ए
त्यस्तै भन्नुपर्दो रहेछ दाइ। अन्त मात्रै क्या सेलेक्ट भइदिने रहेछ हुन्छ नि। मलाई चाहिँ सिकाइदिइकन पठाइदिएको नि त साथीहरू, बेसाहरू चिनिदिन्थेँ हल्का बलिउडमा एक दुईजना केटाहरू चिनिदिन्थेँ होइन, मुम्बईहरू बस्दा।
अँ
अन्त भन्दै थियो त्यहाँ चाहिँ बेहोरा दिएको भए मुखमा प्याच प्याच भन्थ्यो अडिसनमा चाहिँ भन्दै थियो कि त्यस्तै भन्थ्यो।
ए
अन्त त्यो केटा बिच्क्यो, you smell better than me कुनै के, त्यसलाई चाहिँ मनमै लाग्यो जस्तै छ क्या अब, कुन चाहिँ पर्फ्युम यस्तो भन्दै होइन।
अँ अँ
ठिक छ त्यहाँदेखि चाहिँ ल भयो कुनै के के कुनै के गयो। त्यहाँपछि चाहिँ कल गर्छ हामी, कुनै के कन्फर्म भयो भने नभए पनि कल गर्छ, ठिक छ। त्यहाँपछि चाहिँ सुतिरहेको थिएँ राति चाहिँ 12 बजी होइन, 2-3 दिनमा टिङ्गी मेसेज आयो त्यसको। त्यसपछि हेरेँ यो सेलेक्टेड अरे कि स्टार्ट प्याकिङ अरे, अब के भन्दा थालेको होइन। त्यहाँपछि चाहिँ 2 दिन मात्रै हेरेर सपिङ अरे लिस्ट पठाइदिएको, कुनै कतिवटा बक्सर अरे, कस्तो कलरको बक्सर सब क्या दाइ।
त्यो आफै किन्नु पर्ने कि उनीहरूले पे गर्ने?
अब आफै किन्नु पर्ने दाइ, मेरो त कति अब लुगा त अब मैले टाइम नपाइदिएको होइन दाइ, निकै खर्च भइदियो अब।
ए त्यो सेल्फ खर्च हुने आफ्नै?
एक महिनाको लुगा लाउनुपर्छ दाइ, सेट सेट लानुपर्छ, कोट्स होइन, जगर्स कतिवटा, त्यहाँपछि फर्मल्स, अनि दुइटा टक्सिडो बोकिदिएको थिएँ।
ए
त्यहाँपछि प्यान्टहरू बक्सरहरू चाहिँ पुरा बोक्नु पर्दो रहेछ होइन, चिता प्रिन्ट भएको बक्सर पो ल्याउनु अरे, त्यो पिङ्क कलरको अरे त्यो, त्यस्तोहरू क्या कुराहरू चाहिँ।
ए ओके।
अब बसेँ दाइ अब 20 days, 20 days, 20 days।
कति टाइम बस्यो? मन्थ?
तर हेल थियो क्या दाइ त्यहाँ चाहिँ, fake
Everything scripted होइन?
people are scripted क्या, they've seen that shit before हुन्छ नि। अब हामीले त न हेरेको कि म त खुसी केटाहरू, हामी त कस्तो सफा मनको मान्छेहरू हुन्छ होइन, गएर मिल्ने जुल्ने होइन, त थाहा थियो अब अलिकति चाहिँ डिस्टेन्स बनाइरहनुपर्छ भनेर।
अँ
अन्त मिले केटाहरूसँग, मेरो त्यो दिग्विजय भन्ने अब मसँग अहिलेसम्म मिल्छ, त्यो बिग बस गयो होइन, केटाहरू छ अब हम्बलै छ केटाहरू होइन, त्यो छ। त्यहाँपछि लक्ष्य सचिन तिनीहरूसँग मात्रै मिल्थ्यो क्या, बिग्लासँग मिल्छु।
अँ
त्यहाँपछि छ अब हाम्रो नेपालीसँग मिल्थेँ। त्यहाँदेखि त्यो अर्को हामी जहिले त्यो एक्जाइलबाट त्यो एक्सेसहरूकोमा जाँदा चाहिँ तिनीहरूको चाहिँ अलरेडी क्या अब ओभर नाचे भयङ्कर खालको बेहोरा देखाइदिएको हुन्छ नि त। अब हाँस पनि उठ्यो होइन, के ठिकै छ, केही छैन।
ए
अन्त तर ओभर ट्विस्टहरू क्या त, कस्तो चाहिँ सोचिदिएको होला, हाई लेभल हो नि त्यो त,
त्यहाँ त अनि त्यो पुरा एग्रेसन पनि देखाएर हुन्छ नि त, त्यस्तो त्यो पनि रियल नै हुन्छ कि जस्ट?
हाई लेभल हो नि त। केटीहरू रुइदिन्थ्यो कि दाइ, केटीहरू रुनु आँट्यो अगाडि क्यामेरा बोलायो कि नाच्यो, क्यामेराको अगाडि रुन्छु भनिदिन्थ्यो। कस्तो चाहिँ होला अब। फेरि यताउता स्निच बेहोरा ऱ्याट बेहोरा देखाउनु भएन नि त। अन्त बाहिर हेरिरहेको हुन्छ नि त केटाहरूलाई, ए रिक्दैन त औडाको रहेछ भन्ने खालको हुन्छ नि त।
हो नि,
फेरि अब इज्जतमै बसिदिएको दाइ म चाहिँ त्यहाँ चाहिँ अलिकति
हो नि। ए त्यहाँनिर त अब त्यहाँ जित्नु छ भने अथवा लामो टाइमसम्म टिक्नु छ भने त बेहोरा देखाउनु पऱ्यो नि होइन?
डेन्जर दाइ। अब स्निच गर्नु भएन, साथीलाई लात दिएर भिरबाट झारिदियो पनि झारिदिनु पऱ्यो अब दाइ, त्यस्तो खालको सिन क्या हो त्यस्तो छ।
सो त्यो एक्सपिरियन्स पनि एउटा भयो तिम्रो लाइफमा एउटा एक्सपिरियन्स।
ए भइदिनु दाइ, म त्यति भइदिएको एलिमिनेट हुँदा चाहिँ खुसी लाग्दिएको दाइ म चाहिँ, अब thank God अब घर जानु पाउँछु भइदिएको त्यस्तो क्या दाइ।
ए
तर एक्सपिरियन्स राम्रो थियो, मजा पनि गऱ्यो।
what do you say to people जो चाहिँ जान चाहन्छ, कतिजनाले अडिसन गर्न खोज्छ नि त,
जाऊ अब इन्ट्रेस्टेड छौ भने होइन, जान्छ भने जाऊ, तर साह्रो पर्छ त्यहाँ चाहिँ कसम, त्यहाँ चाहिँ टेन्सन भइदिन्छ।
अनि do they pay त्यो टाइमसम्मको पर्दैन?
नो दाइ, they don't pay anything हुन्छ नि, सबै आफ्नै गइदिन्छ हो। ठिक छ, केही छैन एक्सपिरियन्सको लागि।
ए विनरले चाहिँ मात्रै पाउने, त्यसो अरूले चाहिँ पाएन? बट they
बेसी भने 10-10 lakh जस्तो मात्रै दिँदो रहेछ दाइ होइन। त्यस्तो फक्स गरेर त्यस्तो स्निच गरेर चाहिँ 10 लाख अरे, अब अलिक 20हरू दिएको भए चाहिँ अलिकति लेजिट उइदिन्थ्यो क्या त्यो सो। त्यो पनि बिचरा अब कस्तो ट्विस्ट भइदिएको होइन दाइ, यस्तो चाहिँ ट्विस्ट आइदिन्थ्यो। त्यो सचिन भन्ने साथी मेरो गइदिएको होइन, त्यो मिस्ट्री बक्स खोल्ने, ल ठिकै छ मिस्ट्री बक्स खोलिदिएको कि म गइदिएको नि, मिस्ट्री बक्स खोलिदिएको कि म गइदिएको दाइ।
के अरे
अब
मिस्ट्री बक्स खोलेको तिमी गइदिएको?
एउटा चाहिँ त्यो थियो नि त, अब मिस्ट्री बक्स खोलेपछि ट्विस्टहरू आइदिन्थ्यो नि त। अब तपाईँ एलिमिनेट भयो अरे होइन, तपाईँले मिस्ट्री बक्सलाई बचाइदिनु सक्छ क्या, टक्कै खोलिदियो होइन मिस्ट्री बक्सले तपाईँलाई बचाइदियो कि चाहिँ अब तपाईँलाई कि चाहिँ टक्कै खोल्दा अर्को टाइममा, अर्को भोटिङ टाइममा कि टक्कै खोल्दा अब कि चाहिँ दुईजना एलिमिनेट हुने त्यस्तोहरू क्या दाइ।
ए ए
अब सबै बनाइरहेको हुन्छ। अन्त सचिन भन्ने चाहिँ एलिमिनेट भयो, अन्त टक्कै मिस्ट्री बक्स खोलिदियो कि म एलिमिनेट भइदिएको नि,
ए
जोक्स लाग्यो दाइ। अब ओभर त्यो मान्छेहरू पनि हाँस।
Do they recognize you त्यतिखेर पनि, like as a musician, as an artist भनेर चाहिँ?
मेरो त्यहाँनिर एज एन एक्स भएर आएको थियो एकजनाले, उसलाई चाहिँ थाहा थियो अब उस मेरो बारेमा चाहिँ।
ए
त्यहाँपछि त्यति दाइ
अनि how much does it help तिम्रो यता म्युजिक साइडमा चाहिँ केही पुस भयो?
पुस हल्का फलोवर्सहरू पुस भयो दाइ होइन, भ्युजहरू त ठिकै जस्तो आउँदैछ त्यो आउँदैछ।
ए
अब आफै गरौँ भनेको दाइ, अब मैले त्यस्तो त्यो भनेर चाहिँ नगरिदिउँ भनेको क्या दाइ हुन्छ नि। अब म चाहिँ गएँ, एउटा एक्सपिरियन्स भयो, त्यति हो क्या दाइ। मेरो मोटिभ चाहिँ जितेर त्यहाँ सिक भएर जित्ने डेस्पिरेसनमा थिइनँ क्या दाइ म। ए भयो पनि भयो चलिदिन्छु।
यदि भएको भए त you could have stayed for quite long period नि त।
एक भेकेसन गइरहेको दाइ गुजरात, ए कहाँ अरे राजस्थानमा होइन, उदयपुरमा मजाको रहेछ भिल्लाहरू पनि 10वटा टक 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 स्विमिङ पुलमा मलाई टाइम पासमा स्विमिङ मात्रै खेलिरहन्थ्यो होइन दाइ।
अनि ए
त्यहाँपछि खाना राम्रो दिन्थ्यो,
ए जस एउटा एक्सपिरियन्स रह्यो।
एक्सपिरियन्स चाहिँ भयो। अब के हो कसो कन्ट्याक्ट्स भयो, मान्छेहरू हल्का इन्डियातिर अलिकति प्रोडक्सनहरूको मान्छेहरू चिनिदिन्छु, पछि काम लाग्नु सक्ला होइन दाइ।
Have you heard अथवा तिमीले कहिले देखेको छौ नेपाली पनि कुनै कुनै आउँछ नि काइन्ड अफ स्प्लिट्सभिल्ला टाइप एउटा के थियो नि नेपालमा, एउटा के थियो नि एउटा सिधो पोखरेलको S blind dates देखेको सुनेको
Blind date.
दाइ मैले त्यो मिम्समा दिएको नि
कति टाइम अगाडिको कुरा हो यो स्प्लिट्सभिल्लाको चाहिँ? हुन त किनकि अन इयर हुने त अलिक टाइम पछि हुन्छ नि त।
फेबमा दाइ, Feb last year Feb 2024 Feb
2024को 2024 Feb. ए
को मार्चहरूमा सुट भएको, ठिक छ।
एनिवे त्यो स्प्लिट्सभिल्लाको एउटा एक्सपिरियन्स भयो। अनि I thought कि त्यो स्प्लिट्सभिल्लाको एक्सपिरियन्स अथवा त्यहाँको
मजै थियो त, मजै आयो, नमजा पनि आयो, अचम्म पनि लाग्यो, क्रिन्ज पनि भयो, सबै भइदियो क्या त्यहाँनिर। तर अब I like to take things optimistically होइन।
होइन त्यही नै लिनु पऱ्यो होइन, what ever happen happens, त्यसपछि त्यसलाई के सिक्न सकिन्छ त्यही कुरा लिनु त हो नि।
मेन कुरा चाहिँ अब पुग्थ्यो दाइ होइन नेसनल टिभीमा, त्यो चाहिँ अब अलिकति खुसी लाग्दैछ।
सो फ्रम यता फ्यामिली साइडबाट चाहिँ how much they supportive तिमीले अहिले गरिरहेको, पर्स्यु गरिरहेको,
My mom is a big fan of Splitsvilla होइन, she wanted me to go. पहिला भन्थ्यो मेरो छोरा पनि जानु नि हो स्प्लिट्सभिल्ला भन्थ्यो, अचानक गइदिएको होइन। त्यहाँपछि मम पनि खुसी नि अब दाइ।
अनि म्युजिकलाई पनि त्यतिकै सपोर्टिभ हुनुहुन्छ? म म्युजिकलाई लिएर पनि।
त्यही त म्युजिकपट्टि मैले जे गर्छु त्यसमै सपोर्टिभै हुनुहुन्छ।
Big shout out to आमा।
To mom, To आमा। दिदी पनि एकदम सपोर्टिभ हुनुहुन्छ भनेर होला।
हजुर, दिदी पनि अहिले त्यही मेरो निस भइरहेको छ हो। सो अस्ति recently she gave birth to daughter होइन, अन्त क्युट छ होइन दाइ, 6 महिना पुग्यो, याद आइदिरहेको छ हल्का। अन्त ठिक छ, अब भेरा पनि राम्रो छ, भेरा पनि मजाको मान्छे छ होइन, लेट छ, अब राम्रो छ त्यो दाइ।
ए, तर अब त कमिङ डेजमा भनौँ या अब आउने फ्युचरै भनौँ न, यो प्लानिङ टु कम नेपाल अनि यहीँनिर बसेर चाहिँ म्युजिकलाई क्यारी गर्ने भन्ने थट राखिरहेको छौँ।
दाइ अब सोच्दैछु, मेरो एक दुईवटा कामहरू पनि छ होइन उता, त्यो सेटल गरेर चाहिँ आउँ भनेको नि।
सो फार अहिले त तिमीलाई यहाँको इन्भाइरोमेन्ट, यहाँको फ्रेन्ड सर्कल, यहाँको music scenario, everything you liking it नि होइन?
हजुर दाइ, म चाहिँ अब मेरो अब किरा दाइ होइन, टोला केटाहरू भेटेर म त अब होमली नै फिल भइदिन्छ क्या दाइ, अलिक घरमै जस्तो नै लाग्दिन्छ। अब केटाहरूले यताउता लगिदिन्छ होइन घुमाउन, अब म चिन्दिनँ त्यस्तो डरलाग्दो आएको त अब त्यस्तो चिन्दिनँ नि त, अब चेपचापहरू सबै त केटाहरूले अब लान्छ यताउता, अस्तिदेखि लगेको थियो, मजा आइदिइरहेको छ दाइ।
हो नि। ए,
अनि कुराहरू पनि भइदिन्छ गीतको, मेन त त्यही हो दाइ होइन, काम
त्यो वर्क नै त हो प्रोजेक्ट लागि भनेर आएपछि होइन।
आफ्नै साथीहरूसँग काम गर्नु मजा आइदिन्छ क्या दाइ।
हो नि। अनि अहिले तिमीले सुनिरहेको तिम्रो साथीहरू त भइ नै हाल्यो होइन, तिमीले नाम लिइहाल्यो होइन। अनि बिसाइड देम अरू को कोहरूलाई चाहिँ सुनिरहेको छु, सुनेको थियो?
दाइ छ अब केटाहरू छ, भिटेन छ, डङ छ, त्यहाँपछि अरू को को केटाहरू सुन्नु सब सुनेको मैले दाइ होइन, त अब नाम चाहिँ ठिक छ अब, तर त्यस्तो मन लागेर चाहिँ सुनेको छु।
तर त्यो धेरै बाहिरको तिमीले कसलाई सुनिरहेको छौ? अघि त तिमीले भनिहाल्यौ ड्रेकहरूलाई त सुनि नै रहेको हो।
अहिले त दाइ लिल डबल ओ सुन्दैछु होइन, लिल डबल ओ, त्यहाँपछि लिल स्कुम 89 बिग साउट हेभी छ दाइ। अब ब्लड इन ब्लड आउट भन्ने गीत छ, त्यो चाहिँ ओभर फिल भइदिन्छ। अनि त्यहाँपछि बेबी किया भन्ने छ, बेबी किया चाहिँ अलिक डेन्जरै छ दाइ, कोही कोही कराउँदै गइदिन्छ क्या, त्यहाँपछि त्यो छ होइन। अनि अब पहिला पहिला सुन्नेहरू त अब अहिले सुनेको छुइनँ, नयाँमा पनि सर्नु पऱ्यो नि त दाइ होइन।
पऱ्यो नि विथ टाइम त तिमीले त अब अहिले जसरी मुभ भइरहेछ, एडप्ट भइरहेछ, त्यसरी नै एडप्ट हुनु पऱ्यो नि त।
लिस्कुम यो बेबी कियाहरू चाहिँ अलिकति अहिले त्यस्तो निस्केको छैन, तर निस्किन्छ दाइ, त्यो चाहिँ मैले देखिदिइसकेँ क्या। अब त्यो डेन्जर छ अब तिनीहरू चाहिँ डबल ओ होइन दाइ। त्यहाँपछि अरू को को सुन्दै थियौँ मैले
फ्रम इन्डिया साइडबाट, हिन्दी साइडबाट चाहिँ?
सुन्दिनँ म, इङ्ग्लिस मात्रै सुन्दिनँ, लाइक टु बी अनेस्ट हुन्छ नि दाइ।
हिन्दी चाहिँ खास सुन्दैनौ?
ए त्यो प्लेलिस्ट अब मेरो सबै इङ्ग्लिसमै सुन्दैछु दाइ। अब त्यो के गर्नु दाइ, अब आफूलाई मनपर्ने कुरा हो होइन।
सो तिमीले तिम्रो च्यानलमा त अहिलेसम्म त्यो हिन्दीमा त गरेको छैनौ ऱ्याप?
एउटा गरेको छु दाइ, बिजुली भन्ने गरेको छु नि, बिजुली गरेको छु दाइ।
ए, फ्युचरमा गर्ने प्लान त या त्यस्तो खालको सिनारी क्रिएट भयो भने चाहिँ you will do, let's see.
India पनि बिस्तारै अब गर्नुपर्छ दाइ, अब हल्का इन्डियापट्टि पनि फोकस गर्नुपर्छ,
मैले किन सोध्नुको कारण चाहिँ अहिले हाम्रो नेपालको फ्यु आर्टिस्टहरू चाहिँ they think India has a mass audience नि त, त्यसले गर्दा चाहिँ हिन्दीमा अप्रोच गरिरहेको छ नि त, ट्राई गरिरहेको छ नि त।
हिन्दीमा गर्नुपर्छ
अनि so what's your perspective on that भन्न मात्रै खोजेँ, किनकि तिमी इङ्ग्लिसमा त गरिरहेको छौ होइन, उतातिर हिन्दीमा नि गरि नै रहेको छ नेपाली आर्टिस्टहरूले पनि होइन।
दाइ, भ्याइदिने हो सबै, तर बिस्तारै।
ओके,
मैले त पन्जाबीहरूमा पनि लेखिदिइरहेको छु गीत, सुनेको नि त त्यो पन्जाबीमा पनि लेखिदिइरहेको छु दाइ एक दुईवटा हो छ। हिन्दी, पन्जाबी, बङ्गाली पनि ट्राई गरिदिउँ भनेको एकखेप सबैले दाइ आउँछ अलिअलि लेख्नु चाहिँ अलिकति हेल्प चाहिन्छ होला, भइहाल्छ दाइ होइन।
आउँछ। अनि एक्सेन्ट वाइज चाहिँ?
त्यो एक्सेन्ट त अब एड्याप्ट गरिदिइहालौँला नि दाइ होइन, सुनेर अरू गीतहरू।
ओके, ठिक छ। कुराहरू त एकदम रमाइलो लाग्यो मलाई चाहिँ तिम्रो आफ्नो पर्सपेक्टिभहरू सुनाउँदाखेरि पनि चाहिँ होइन।
हजुर दाइ, सेम here, mutual feelings.
So यहाँ हामीसँग दुईवटा गेम छ, एउटा चाहिँ पजल छ, एउटा चाहिँ choose whatever you like होइन, त्यो वाला छ होइन। एउटा सुरुमा चाहिँ चुज वाला गरौँ। This game is like you have to choose three artist होइन, with whom you want to do a battle, with whom you want to do a collaboration, or with whom you want to be just a homie होइन।
हजुर दाइ,
It's just a friendly game होइन, no any harm to any artist होइन, जस्ट अ गेम भनौँ न, बाहिर देशमा पनि भइरहेको हुन्छ।
हुन्छ दाइ,
सो we thought कि why not we should try at least with our artist भनेर भन्ने कुरा होइन।
चल्छ दाइ, हुन्छ दाइ,
सो यहाँनिर चाहिँ फ्यु आर्टिस्टहरू छ होइन, you have to choose कि कोसँग चाहिँ you like to do a battle होइन, it's a friendly battle होइन, you want to do a collaboration एकदम मन पर्न सक्छ, अथवा you want to be just a homie मात्रै होइन।
हुन्छ दाइ, हुन्छ।
One is Bhiten, Nawaz Ansari and Dong.
Nawaz अन्सारीसँग चाहिँ ब्याटल गरिदियो मलाई दाइ होइन।
Okay.
डङसँग कोल्याब अनि भिटेन homie.
Okay. Next one is Purple, Lil Zola and Yabi.
Zola Zola battle होइन। पर्पल होमी, त्यो पनि अर्को पनि याबी collab, याबी collab.
Yabi Collab, okay. यो चाहिँ बाहिरबाट छ, Lil bit old school, Eminem, Jay-Z and Lil Wayne battle.
टुन्जीसँग collab होइन दाइ, ब्याटल चाहिँ एमिनेमसँग साह्रो पर्छ होला। एमिनेमसँग चाहिँ टेन्सनमा रहन्छ एमिनेमले चाहिँ, ठिक छ तर त्यही हो नि त, थ्रिल अफ it होइन दाइ। त्यहाँदेखि साथी चाहिँ जेजी।
Okay, अर्को चाहिँ हिन्दीबाट छ, इन्डियाबाट छ, डिभाइन, कृष्णा एन्ड इक्का।
डिभाइन साथी, कृष्णा कोल्याब, ब्याटल इक्का।
अर्को चाहिँ नेपाली आर्टिस्टहरूमा चाहिँ जे अथर, याबेस एन्ड भेग।
याबीसँग त गरिसकेँ कोल्याब, अन्त अब त्यसपछि याबीसँग ब्याटल गरिदिउँ न अन्त। जिएथोसँग कोल्याब, अन्त फेकसँग साथी।
अर्को चाहिँ बाहिरबाट चाहिँ Central Cee, ASAP Rocky and Travis Scott.
Travis स्कटसँग साथी हुने चाहिँ मजा आउँछ होला, त्यससँग साथी, त्यहाँपछि सेन्ट्रल सीसँग कोल्याब, एस्यापसँग ब्याटल।
अर्को पप जनराबाट चाहिँ Chris Brown, Usher and Ne-Yo.
दाइ नियोसँग चाहिँ कोल्याब गरिदिनुपर्छ होला एउटा होइन, किनकि पहिला अब हेभी नै फिल दिएको नि त नियोले दाइ होइन। क्रिस ब्राउनले पनि दियो, क्रिस ब्राउनलाई साथी, त्यो असरलाई चाहिँ असरसँग चाहिँ ब्याटल गरिदिनुपर्छ होला।
Battle. असरसँग त डान्स ब्याटल गर्नुपर्छ होला फेरि सँगसँगै।
ओभर नाचिदिन्छु नि।
Yama Buddha, MC Flow and Girish Khatiwada.
Yama बुद्धसँग collab, साथीसँग MC flow, अन्त गिरीश खतिवडासँग चाहिँ battle.
Girish Khatiwada. Saggy P, Ocean and UNB.
स्यागिपी साथी, ocean battle, UNB collab.
Okay, तिमी त अहिले अलरेडी युएनबीसँग कोल्याब गरिसकेको थियौ।
ए Ocean collab, sorry.
Communication गर्न गाह्रो त हुँदैन नै होइन? I mean touch र मा बसिराख्न चाहिँ कतिको टाइम हुन्छ उतातिर चाहिँ?
केटाहरू त खट्टुहरू सँगै खाइदिन्छ, कोही बेला खट्टु सट्टु खाइदिइरहेको हुन्छ सँगै बसेर केटाहरू हो।
भेटिरहेको हुन्छ? ए
गान्तोक गएको बेला आइहाल्छ होइन उसो, अनि म पनि उता आएको बेला म गइहाल्छु, अनि दाजुभाइ हो होइन।
ए ओके, ए हो, ओके ओके, नाइस नाइस नाइस।
त्यस्तो फेरि खाना।
मलाई तर उतातिरको अस्ति म युएनबीसँग कुरा गरेको थिएँ होइन, गर्दाखेरि पनि मलाई उतातिरको चाहिँ फ्यु आर्टिस्टहरू जसलाई मैले देखेको छु, सुनेको छु होइन, मैले हेर्थेँ कि एकताका चाहिँ एकदमै फलो गर्थेँ को को आर्टिस्टहरू चाहिँ त्यहाँनिरबाट चाहिँ पपअप भइरहेछ अथवा कसले चाहिँ त्यो आफ्नो स्किल लिएर आइरहेछ भन्ने कुराहरू हुन्छ नि त।
हजुर
अनि त्यो हेर्दाखेरि चाहिँ मलाई त एकदम त्यो हाइली एप्रिसिएट कि मैले त्यतातिरको त्यो आर्टलाई देख्दाखेरि चाहिँ त्यो आर्टिस्टहरूले चाहिँ जसरी क्यारी गरिरहेछ अनि साउन्ड्स भेरी एजुकेटेड पनि एट the same time चाहिँ, अनि in a sense of music wise चाहिँ सुन्दाखेरि चाहिँ the way they bring their flow र डेलिभरी सुन्दाखेरि चाहिँ क्या कुल लाग्ने कि।
हजुर हजुर हजुर
अफकोर्स हाम्रो नेपाली एक्सेन्टसँग चाहिँ अलिकति म्याच खाँदैन, किन भन्दाखेरि चाहिँ हाम्रो एक्सेन्ट पनि अलिकति फरक जान सक्छ होइन।
हजुर।
अनि तर उता इङ्ग्लिसमा गर्दाखेरि चाहिँ खतरा लाग्ने कि मलाई चाहिँ। यो गेम चाहिँ पजल हो, तिमीले चाहिँ दुइटा पिक्चर हेरेर चाहिँ यो guess the artist name है त। What do you see here?
Street Cole, J Cole, J Cole हो दाइ। Ruby Rose, Jemcee,
Yes.
Speed तार, स्पिड वायर, छिटो तार, स्पिड भयो स्पिड तार, रफ्तार रफ्तार रफ्तार।
Raftaar. I think you can guess this one.
यतापट्टिको कुरान हो, यतापट्टिको आर्मी, कुरान आर्मी। यो साह्रो पऱ्यो दाइ मलाई।
Nawaz Ansari.
ए न
What do you see?
Pop Smoke,
Yes.
Cardi B, Cardi B, Cardi B. नेपालीबाट भन्नुपर्ने दाइ
Nepali artist.
तासबी, उनोबी। यो त तर कार्डी बी भयो यो चाहिँ, तर ए युएनबी पोलोजी होला यो त।
UNB. Yes. कति छिटो गेस गरे चाहिँ।
कृष्णा होला त।
सो मैले उस पनि सुनिरहेको थिएँ, you're into a fitness पनि भनेर। त्यसमा छौ के बक्सिङहरू गरिरहेको छु?
अलिअलि दाइ, अलिअलि दाइ,
अलिअलि मात्रै, रेगुलरली त्यो चाहिँ भएको छैन?
अहिले रेगुलर भएको छैन दाइ, अलिकति गीतहरूले गर्दा हो।
भएको छैन।
अन्त त्यही हल्का फुल्का त्यही फिटनेसको लागि मात्रै
ए ए so any past or present or फ्युचरमा कोलाबोरेसन गर्नु पऱ्यो भने चाहिँ होइन, any artist you choose or you like to do a collaboration from past or present?
दाइ। ड्रेक पायो भने चाहिँ हेभी हुन्छ, ड्रेकसँग कोल्याब गर्नु पायो भने चाहिँ danger भइदिन्छ अब।
So that means you're big fan of Drake हो?
बिग फ्यान होइन दाइ, अब I like his versatility क्या। अब त्यो मान्छे कस्तो डरलाग्दो रेलेभेन्ट भइदिएको दाइ। अब is one of the richest नै हो नि त ऱ्यापर्स होइन, बिलियनियर हो, भित्रभित्र त बिलियनियरै हो अब होइन दाइ। अन्त अब त्यो मान्छेकोबाट एक्सपिरियन्स लिएर अब त्यो मान्छेसँग चिन्नु, त्यो डेन्जर नलेज पाउँछ क्या दाइ। यसले के के चाहिँ देखिसक्यो होला अब लाइफमा चाहिँ।
तिमीले फलो गर्छौ एकदमै?
अब फलो त गर्दिनँ दाइ, सुन्छु गीतहरू राम्रो लाग्छ क्या, सबमा भेटिरहेको हुन्छ दाइ, हुन्छ नि, गीत गाइ पनि गाइदिइरहेको, ऱ्याप पनि हानिदिइरहेको, नयाँ नयाँ के के सबैमा गरिदिइरहेको। यस्तो मान्छेसँग भेट्नु पायो भने चाहिँ अब एउटा नलेज पाउँछ क्या दाइ। त्यो नलेज सिक्नु चाहिँ मन छ क्या मलाई। अब के के चाहिँ अब गरिसक्यो, कोल्याब पायो भने ओभर हो नि दाइ। अब कोल्याब पायो भने त सकिगयो नि।
फ्रम हाम्रो नेपालको साइडबाट चाहिँ कुनै एनी आर्टिस्ट जोसँग चाहिँ in future you want to do a collab?
दाइ मेरो त अहिले त्यस्तो अब पर्सनल पर्सपेक्टिभबाट भन्नुपर्दा त त्यस्तो अब म छैन, तर मेरै केटाहरूसँग हुन्छ नि, झोला भयो अनि दाइ अब त्यहाँसँग कन्टिन्यू अब जसले आउँछ आउँछ केटाहरूसँग जसको फिल हुन्छ, अब मैले त्यस्तो एक्सप्लोर पनि गरेको छुइनँ होइन दाइ।
तर you're doing with them नि त? ओके।
तर यहाँ ठिक छ अब, तर सिन चाहिँ हेभी छ केटिएममा होइन, त्यो चाहिँ म चाहिँ अब मानिदिन्छु
कुनै पनि अरू अरू आर्टिस्टहरूसँग तिमी कोल्याब गर्दाखेरि अथवा सुन्दाखेरि चाहिँ त्यसले चाहिँ कतिको इन्फ्लुएन्स हो तिमी चाहिँ तिम्रो स्टाइलमा कि जुन चाहिँ नेक्स्ट प्रोजेक्ट गर्न लाग्छौ होइन, you're listening some artist regular बेसमा भन्यो भने चाहिँ त्यसले तिमीलाई कतिको इन्फ्लुएन्स आउने गर्छ स्टाइलमा, फ्लोमा, राइटिङमा?
दाइ। अब गीत गाइदिन्छु कोही कोही बेला होइन, ठिक छ मजाको गीत छ गीत गाइदिन्छु
रिसेन्ट प्रोजेक्ट जस्तो छ कुनैमा चाहिँ तिमीले कुनै सुनिरहेको थियो अनि then you just influence कि होइन म पनि गाउनु पऱ्यो भन्ने टाइपको?
दाइ। I like अलिकति लेड ब्याक खालको म्युजिक क्या, जिन्दगीमा अटो ट्युन बेसी भयो क्या अब हुन्छ नि, भयो क्या अटो ट्युन, अब ठिक छ, अब अलिकति लेड ब्याक खालको क्या दाइ। अब कस्तो हुन्छ अँ खालको क्या हुन्छ नि, अलिकति त्यस्तो खालको चाहिँ मन परिदिन्छ
ए
खालको क्या अलिकति
अगाडिको स्टार्टिङ फेजमा फ्यु मोमेन्टहरू भएको थियो होला होइन, स्ट्रगल अथवा के कस्तो थियो त्यो, if you like to share.
दाइ। स्ट्रगल्स त त्यस्तो अब
You came from a very good family होइन?
I like to stay humble होइन दाइ, तर त्यस्तो भन्दिनँ, ठिक थियो अब सबै होइन, तर स्ट्रगल चाहिँ आफै गरेँ होइन दाइ, आफै केटाहरूसँग कहाँ के के गरेँ होइन, त्यो बिग्रेँ अलिकति, हावामा लागेँ, आफै स्ट्रगल खोजिदिएको दाइ मैले।
आफ्टर एसएलसी होइन, मैले भन्न खोजेको चाहिँ त्यो कुन फेज थियो, कुन टाइम थियो तिम्रो क्लास 10 पछिको?
स्कुल टाइम दाइ, अब स्कुल टाइमदेखि एटहरूदेखि केटाहरूलाई हावा लाग्नु थाल्यो, त्यहाँ बच्चै थियो केटाहरू होइन, सानोमै बिग्रियो सानोमै सुध्रिहाल्यो क्या दाइ। अनि त्यो फेरि ठुलो कलेजतिर बिग्रिनेहरू बिग्रेको बिग्रेको भइदिन्छ त दाइ, याद गर्नुहोस् कि तपाईँ, कलेजतिर बिग्रेको केटाहरू लामो बिग्रिदिन्छ क्या, स्कुलमै बिग्रेर भने चाहिँ अब कलेज पुग्दा यति यति भइसकेको हुन्छ क्या दाइ अब सबै कुरा।
एटलिस्ट त्यो चाहिँ राम्रो भयो किनकि सानोमै सुध्रियो नि त।
अन्त चाहिँ अब अहिले चाहिँ केही छैन, अब खाँदिनँ पनि इन्ट्रेस्ट पनि लाग्दैन दाइ हो। एक्सपिरियन्स चाहिँ छ, अब म आफूभन्दा सानोलाई भन्नु सक्छु यस्तो खायो भने यस्तो ट्रिप भेट्छ, यस्तो हुन्छ भनेर भन्नु सक्छु नि त। अन्त त्यति चाहिँ हुन्छ, अब एक्सपिरियन्स चाहिँ हुँदिन्छ दाइ होइन। अन्त त्यही अब अलिकति हार्ड टाइम्स थियो दाइ होइन, जो अब घरमै पैसा माग्नु पर्थ्यो होइन, अहिले चाहिँ ठिक छ, त्यस्तो छैन अब।
परेको छैन। बिसाइड म्युजिक त अरू अरू कुरामा तिमी इङ्गेज त भएको छैनौ कि you're doing a full time music
so दाइ big shout Boba Crush दाइ, रेस्टुरेन्ट छ हाम्रो होइन, क्याफे सिक्किममा छ, Tibet रोडमा बोबा क्रस भन्ने, दामी बोबा पाइदिन्छ होइन, चिटिक्के छ अब त्यो चाहिँ भियतनाममा गएर खाएको जस्तो लाग्दिन्छ,
उतै? Okay okay. A okay. So if someone is visiting त्यतातिर होइन, then you must try.
दामी छ Boba all flavours दाइ। We got the tapioca, we got के छ अर्को बबल होइन, त्यो छ, that's good हुन्छ नि, सम गुड सेक क्या हो, लिट क्या हो। अनि आफ्नो त्यस्तो भनेर भनेको होइन, तर त्यो प्रडक्ट्सहरू दामी छ
होइन, you're doing side business भन्छ होइन, if that is what you doing then त्यो त राम्रो हो नि त।
हजुर दाइ त्यहाँ।
It's a very good thing नि त।
अनि
मान्छेहरूले चाहिँ एउटा मात्रै डिपेन्ड हुन्छ नि त, किनकि it's
हजुर
के भन्छ, स्योर सर्ट होइन नि त।
त्यो होइन दाइ, साइड हसल चाहिँ गरिरहनुपर्छ।
म्युजिक भन्ने कुरा चाहिँ गरिरहनुपर्छ नि त।
अनि यताउताको के अरे बिल्डिङ सिल्डिङको कामहरू पनि कुदिदिन्छु दाइ होइन।
बिल्डिङ सुल्डिङको वर्क भनेको चाहिँ के हो त्यस्तो?
हल्का रियल इस्टेट साइडहरूमा पनि कुदिदिन्छु,
ए ओके ओके,
जमिनहरू सिनहरूमा पनि कुदिदिन्छु दाइ होइन। जहाँ छ त्यहीँ हो अब।
That's good. होइन, साइड हसल त गर्नु परिहाल्छ नि, हो नि।
आयो भने डङ्गै आउँछ नि त दाइ, त्यही एकछिनको लागि रेस्ट हुन्छ नि त त्यहाँपछि चाहिँ।
किनकि एट the and फेरि तिमीले म्युजिक गर्दैछौ भने म्युजिकमा फेरि इन्भेस्ट गर्नुपर्छ होइन।
हजुर, महँगो छ नि त म्युजिक कम्बो, कस्तो महँगो छ दाइ,
महँगो छ नि, राम्रो गर्ने हो भने त त्यस्तै महँगो छ नि।
अड्किन्छ एफएल, राम्रो कम्प्युटर छैन भने एफएल अड्किदिन्छ।
त्यही त,
त्यहाँपछि माइकहरू दामी हुनु पऱ्यो, स्टुडियो त्यो अब साउन्ड प्रुफ जस्तो फिलै हुँदैन क्या अरू ठाउँमा गऱ्यो भने हुन्छ नि, एकोहरू आइदिइरहेको त्यस्तो सुन्दैन दाइ, तर साउन्ड प्रुफमा गऱ्यो भने चाहिँ अर्कै मजा छ नि त।
बनाउनु पऱ्यो। अर्को फेरि तिमीले म्युजिक भिडियो गर्नु पऱ्यो भने त्यसको another extra.
त्यसको अलग्गै 50-60 हजार त्यो त अब केटाहरूले हल्का मागिदिन्छ, म त्यो केही नबोकी होइन।
That's a cheap नि त एटलिस्ट अहिले कम्पेयर गर्ने भन्दा त।
मुम्बईतिर त दाइ अब 6-8 लाख 9 लाखहरू मागिदिन्छ अब, माग्छ माग्छ।
यो पनि यहीँ नेपालमा पनि छ नि, 5-6 लाखभन्दा माथिको भिडियो गरिरहेको छन् केटाहरूले, यदि गर्नु परिहाल्यो भने चाहिँ
त्यो हाम्रो त्यो अस्तिको भिडियो पनि बजेट डेन्जर डेन्जर थियो दाइ, डल्लै सेटहरू बोकेर हो।
हाई नै छ। ओके, तिमी क्रिजन एन्ड डिजे पिस्टो को आउनेछ, कहिले ड्रप हुने भनेर भन्दैछ
1 अप्रिल दाइ, 1 अप्रिल हल्का हल्का अब ड्रप हुन्छ।
भनेपछि कमिङ अहिले त अलरेडी 25 मार्च अप्रिल फर्स्टमा।
हजुर दाइ, बनिँदैछ भिडियो,
ओके,
दामी छ दाइ, दामी भयो।
so we are in last होइन, यो पोडकास्टको टाइममा चाहिँ आउने प्रोजेक्टहरू चाहिँ you're working with Lil Jhola, क्रिजन।
EP पनि छ on the way, EP on the way. Album चाहिँ अब अलिकति टिम चाहिएपछि क्या दाइ, अलिक टिम भइरहेको छैन कि मेरो, एक्लै गर्नुपर्छ अब कहिले हुन्छ त्यो एल्बम हो। अलिकति मजाले टिम सिम छ भने चाहिँ एल्बम ड्रप गर्नु मजा आउँछ दाइ, नयाँ बिट सुन्नु मजा अर्कै छ। अब मैले बनाइरहेको छु बिट, मलाई वाक्कै हुन्छ नि त दाइ, सुन्दा बनाउँदा बनाउँदा त्यो लिरिक्स लेखौँ भन्छु वाक्कै भइसक्यो अब त्यो बिटसँगै हुन्छ नि बनाएपछि। अन्त टक्कै नयाँ बिट सुन्दा पो जोस चढ्छ नि त दाइ, अर्कै फिल आइदिन्छ होइन। हो त्यस्तो खालको चाहिँ चाहिरहेको छ क्या। अब मेरो चाहिँ स्ट्रगलै छ अहिले पनि होइन, एक्लै गरिदिन्छु, टक्कै स्पेस बारदेखि कुद्दै बुथमा पसिदिनुपर्छ, त्यहाँ आइकन फेरि रेकर्ड गरेर स्टप गर्नुपर्छ, त्यहाँ फेरि मिक्सिङ आफै होइन दाइ। अब ठिकै छ, अब
मिक्सिङहरू अनि बिट प्रड्युसिङहरू सबै आफैले गरिराख्दाखेरि त एटलिस्ट तिमीलाई अझै धेरै डिप नलेज भयो नि त। ओके, यो आफ्नो कतिजना आर्टिस्टहरूलाई त त्यो साइड अफ नलेज चाहिँ अलिक कमै हुन्छ नि त होइन र?
नलेज चाहिँ भयो भने हजुर दाइ,
Okay, they do understand the sound, beat, music, तर प्रड्युसरको पर्सपेक्टिभ त फरक होला नि त। प्रड्युसरले त यस्तो गराउँछु भनेर सोचेको हुन्छ।
सबै चाल पाइदिन्छ क्या दाइ, कहाँ मार खाइरहेको छ हुन्छ भन्छ नि, बेसी नै चाल पाइदिन्छ हुन्छ नि, अरूभन्दा चाहिँ बेसी नै सुनिदिई पठाइदिन्छु अब, त्यहाँपछि सेटिस्फ्याक्सनै हुँदैन क्या
त्यही भने भन्नु खोजेको। सो अहिले गर्न लागेको प्रोजेक्टहरू पनि I mean almost सबैमा तिम्रो आफ्नै ओन नै बिट छ कि अरूहरू पनि गरिरहेछ?
दाइ। एउटा त अब एक दुईवटा छैन, तर एउटा चाहिँ योगेश छ, योगेश बिच होइन, उसले पठाएको छ, त्यो चाहिँ झोला म गर्नु आँटेको, फुच्चे केटा हो होइन नाम चाहिँ गीतको।
ओके।
अन्त त्यो छ दाइ। मेरो अरू त म आफै बनाउँछु दाइ सबै गीतहरू,
ए you do a work for अरू आर्टिस्टको लागि पनि प्रड्युसिङ केसमा चाहिँ कि अहिले परेको छैन, गरेको छैन?
गरेको छुइनँ दाइ, केटाहरूको लागि चाहिँ गरिदिन्छु, त्यसरी पैसा लिएर चाहिँ गरिदिँदिनँ दाइ,
ए जस्ट फ्रेन्ड सर्कलको लागि चाहिँ गरिदिने होइन?
साथीहरूको लागि भइहाल्छ।
So nice talking with you. एकदमै एक्सपेक्ट गरेको थिएन कि होइन what kind of conversation के के होला भनेर, तर फ्लोमा जाँदाखेरि चाहिँ it's a very good conversation.
सेम here दाइ,
Knowing you पनि राम्रै लाग्यो मलाई चाहिँ, खुसी नै लाग्यो। के भन्छ, सुनिरहेको थिएँ मैले, निरलले चाहिँ गीत बजाइरहेको छ तिम्रो, हामीले वर्क गर्दाखेरि तिम्रो गीत सुनिरहेको हुन्छ होइन, अनि ओके दामी हो।
thanks for having me दाइ। हजुर
त्यसो एकचोटि आइरहेको छ भने let's have a chit chat भन्ने भइरहेको थियो।
हजुर दाइ,
अस्ति लास्ट टाइम चाहिँ अलिकति लेट हुनुको कारण चाहिँ हाम्रो भाइहरूको प्रोडक्सनको लागि फेरि अर्को ठाउँमा जानुपर्छ कि वर्क चाहिँ, त्यसले गर्दा अलिकति भएको थिएन, तर this time it's happen, राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर,
Thank you so much रमाइलो मलाई चाहिँ होइन।
thanks for having me दाइ, nice to meet you, दामी भइदियो।
We have a small gift from our side, our supporter है।
Thank you दाइ, thank you दाइ। सेवाको बस्ती गएर किन
हाम्रो चाहिँ यहाँ मोजा भन्ने हाम्रो ब्रदरहरूको आफ्नै हो होइन, यो छाया सेन्टरमा पनि छ, लभिङ मलमा पनि छ।
हजुर दाइ,
They have one small gift from Moja.
big shout out man, big shout out Moja, stop playing bro,
Moja. And we have our own brother अर्को पनि छ हाम्रो पिएचडीबाट छ। पिएचडी पनि हाम्रो आफ्नै साथीहरू नै हो होइन, होइन।
बक्सलाई बक्स चाहिन्छ।
So they have this men's अन्डरवेयरहरू चाहिँ होइन।
thank you.
So पिएचडीबाट पनि big shout out to them.
Another one added to my collection. I love boxes दाइ। अस्ति मेरो यो मेरो एथिकाको बक्सेस चाहिँ उडाइदिएछ त्यहाँ होइन, अस्ति झोला घरबाट है खोज्दा खोज्दा भइदिएको दाइ अस्ति।
नेसरी पनि छ नि त फेरि होइन,
अनि ठिक छ, आयो another one added to the collection. Big shout out PSD man, these boxes are fucking lit.
तिमीले नेपाली अचारहरू पनि खान्छौ होला नि दाल भातहरूसँग त, होइन?
खान्छु दाइ। हजुर दाइ,
So we have our Royal Chop भन्ने चाहिँ हाम्रो चिनेको साथीहरूकोबाट छ यो चाहिँ। रोयल छोपबाट चाहिँ अचार रहेको छ यो चाहिँ।
हजुर।
Big shout to them. Royal छोपको जो टिमुर लसुन भन्ने जो अचार छ, होइन, Royal Chop, Royal Chop.
टिम्बु त दामी हो नि दाइ। Big shout out, man, big shout out to Royal Chowk, Royal Chop, Royal Chop.
अँ
Okay, ठिक छ। यसमा लसुन ससुन होला दाइ है,
अँ अँ हाम्रो चाहिँ त यो ब्रेक स्टेसनबाट चाहिँ स्मल गिफ्ट, होइन, ब्रेक स्टेसनको मर्च रहेको छ यो चाहिँ, ब्रेक स्टेसनबाट टी सर्ट चाहिँ, होइन।
मन पऱ्यो। Big shout out Break Station होइन।
Yes,
अब यो टी सर्ट चाहिँ थर्काइदिनुपर्छ उता।
once again thank you so much for your time.
Thanks, same दाइ, सेम।
आजको पोडकास्ट पनि रमाइलो भयो, खुसी लाग्यो, होइन।
हजुर,
I will definitely catch up with you next time पनि आउँदाखेरि पनि, होइन।
हुन्छ दाइ,
अनि all the best for your coming project पनि अनि your work पनि, सबैको लागि चाहिँ।
आउँदैछ आउँदैछ, डेन्जर डेन्जर आउँदैछ, कसले नसुनेको आउँदैछ होइन दाइ।
Yes, so at the end केही थप्नु छ, हामीले केही छुट्यायौँ भन्यो भने चाहिँ you can say or you can say to your listeners, followers.
The only time you look back is to see how far you've come क्या हो।
Nice, that's the quote of the day.
That's all क्या हो। Stay lit होइन, and do everything on your own क्या हो होइन। भरोसामा आशामा नबस, गर होइन, आफै गर, भरोसामा नबस, खटेको खटेको हुँदैन यस्तो नसोच क्या, भइदिन्छ क्या, खटिरहनु हुन्छ नि होइन, हुन्छै हुन्छ, हुन्छै हुन्छ दाइ, त्यो रुल हो क्या लाइफको।
Yes, consistency will beat, होइन? हो नै, हो नै, एकदम एकदम। So once again thank you so much. अनि हाम्रो अडियन्सलाई पनि will catch you on our next podcast.
Bye bye,
आजको लागि यति नै थियो and all the best and see you guys.
thank you दाइ। Let's get it.